बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना आगामी असोजमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सोही अनुसार मेलम्ची खानेपानी आयोजनालाई समयमै सक्न उपत्यकामा पाइप बिछ्याउने काम पनि भइरहेको छ। पाइप बिछ्याउन जताततै सडक खन्ने तर समयमै पुर्ने काम भने ढिलो भएकाले सर्वसाधारणलाई समस्या परेको छ। पाइप बिछ्याउनका लागि खनिएको सडकमा धुवाधुलो बढेको र बाटो नै अवरुद्ध हुँदा सवारी दुर्घटना समेत हुने गरेको सर्वसाधारणको गुनासो छ।
मेलम्चीको बारेमा चाहिँ नि दुईटा ठेकेदार रहेछन् वारी र पारीका, एउटा माथि लाने, एउटा चाहिँ नि सप्लाईवाला, एउटा रिजर्भवाला, एउटा सप्लाईवाला। त्यसले चाहिँ नि के भने दुईटा ठेकेदारले एउटा ठेकेदारले राम्रो गरेर जस्तो लाग्छ, एउटा ठेकेदारले चाहिँ नि ढिलो गर्छ, ढल बिगारिदिने, फुटालिदिने, पाइप भत्काइदिने, खानेपानीको पाइपहरू राति राति आएर काम गरेर खानेपानीको पाइपहरू खतम बनाइदिने, अनि फेरि जोडिन्छ भन्दा नगरपालिकालाई भन्नुहोस् जस्ता शब्दहरू हामीलाई साधारण जनताहरूलाई मर्कामा पारेका छन्।
हामीले यो धुलो मिनिमाइज गर्नको लागि चाहिँ हामीले दिनैपछि एउटा सटरबाट चाहिँ 500 500 हजार हजारका दरले उठाएर दिनैपछि बिहान बेलुका पानी हाल्छौँ।
मेलम्चीको पाइप बिछ्याउने कामको जिम्मा 9वटा निर्माण व्यवसायीलाई दिएको छ। व्यवसायीहरूले पाइप राख्ने काम व्यवस्थित गर्न खोजे पनि विभिन्न समस्याका कारण व्यवस्थित हुन नसकेको बताउँछन्।
डस्टको लागि चाहिँ अब वाटर म्यानेजमेन्टलाई यो चाहिँ वाटर बाउजर ल्याएर तपाईँको ट्याङ्की ल्याएर चाहिँ पानी छर्ने वा चाहिँ ग्राभल चाहिँ बेस सब बेस राखेर अहिले टेम्पोररी चाहिँ रिस्टेटमेन्ट गर्नुपर्ने भन्ने कुरो छलफलहरू सायद आज अब कन्सल्ट्यान्टबाट एउटा न एउटा निचोड निक्लिन्छ। तर प्रब्लम अलिकति हामीले के भयो भन्दाखेरि यो पाइप राख्यौँ, राखेर चाहिँ तपाईँको 200 300 3टा 4वटा पाइपभन्दा एक रातमा राख्न सक्दैनौँ। एउटा स्ट्रेच तपाईँको 300 मिटर 350 मिटरको एउटा लुप तयार भइसकेपछि अनि त्यसमा चाहिँ पानी राखेर अनि प्रेसर टेस्टिङ र लिकेज टेस्टिङ जुन छ तपाईँको भइसकेपछि बाई the way leakage टेस्टिङमा कुनै त्यो डिमेरिट लाग्यो भने त त्यसलाई त फेरि खनेर यसलाई रिपेयर गर्नु पर्यो। त्यो कारणले गर्दा त्यति लेन्थसम्मले गर्दाखेरि अलिकति हामीले सिल पनि गर्न सक्ने अवस्था अलिकति नभएको।
अर्कोतर्फ मेलम्ची खानेपानी विकास समितिले पाइप बिछ्याउने सबै निकायसँग समन्वयन हुन नसक्दा काममा केही ढिलाइ भएको बताएको छ। समितिले पाइप बिछ्याउँदा सडकमा धुलो कम गर्नका लागि वैकल्पिक समाधानको खोजी गर्ने तयारीमा रहेको बताएको छ।
यो हुनुको मुख्य कारण अन्तर्निकाय समन्वयको कमी हो। यो सहरमा व्यवस्थित रूपमा अथवा एकीकृत रूपमा प्लानिङ भएको छैन र एउटा कुरो प्लानिङ भएको छैन र आफ्नो निकायले जुन काम गरिरहेको छन् तिनीहरूसँग पनि एजबिल्ट ड्रइङ अथवा भए गरेको कामको पाइपलाइन कता छ अथवा बिजुलीको तार कता छ, दूरसञ्चारको केबल कता छ भन्ने उहाँहरूसँग पनि नक्सा छैन। उहाँहरूसँग माग्दाखेरि पनि भनौँ त्यो धेरै पुरानो भयो, विविध कारणले उहाँहरूसँग पनि छैन।
समितिका अनुसार मेलम्चीको पानी उपत्यकाका घर घरमा पुर्याउन 670 किलोमिटर पाइप बिछ्याउनु पर्ने र त्यसमध्ये 420 किलोमिटरको काम सकिएको छ। 2 दशक अघि निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजनाका काम आगामी वर्षको दशैंसम्ममा सक्ने सरकारी लक्ष्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।